बालेनले मुलुकको नेतृत्व सम्हालेको 100 दिन पुग्दै यस बीचमा के के भयो? नेपालको संसदीय इतिहासमा करिब 2/3 अपार जनमत पाउनु आफैमा एउटा ऐतिहासिक अवसर र उत्तिकै ठूलो चुनौती पनि हो। पछिल्लो निर्वाचन मार्फत रासोपाका वरिष्ठ नेताको रूपमा उदाएका र हालका प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका बालेन शाहको कार्यकालले यसै साता 100 दिन पुरा गर्दैछ। यो छोटो अवधिमा राज्य सञ्चालनका परम्परागत ढर्राहरू भत्किएका छन् भने शक्ति सन्तुलनका स्थापित मान्यतामा नयाँ खालको कम्पन महसुस गरिएको छ। निकै ठूलो शासकीय सुधारको अपेक्षासहित सिंहदरबार छिरेका उनले आफ्नो पहिलो 100 दिनलाई एउटा इम्प्रेसन दिने समयका रूपमा मात्र लिएनन्, बरु राज्यका सबै अङ्गहरूमा आफ्नो उपस्थितिको महसुस गराउन खोजे। पदभार सम्हालेकै दिन उनले 100 बुँदे कार्यसूची सार्वजनिक गरेर आफ्नो लक्ष्य प्रष्ट पारेका थिए। अहिले ती बुँदाहरूको प्रगति र आगामी योजनाको सूची बनाउन सरकारी संयन्त्रमा चटारो छ। तर सतहमा हेर्दा नागरिकको दैनिकी जीवनमा आएको परिवर्तनभन्दा पनि राज्य संरचनामा ल्याइएको हलचल बढी चर्चाको विषय बनेको छ। प्रधानमन्त्री बालेनले यो अवधिमा राष्ट्रपति, संसद, न्यायपालिका र संवैधानिक अङ्गहरू जस्ता लोकतन्त्रका खम्बाहरूसँग जुन प्रकारको व्यवहार प्रदर्शन गरे, त्यसले राजनीतिक वृत्तमा नयाँ बहस छेडेको छ। कतिपयले यसलाई पुरानो र असफल प्रणाली भत्काउने साहसिक कदम भनेका छन् भने कतिपयले यसलाई शक्ति केन्द्रीकृत गर्ने र संस्थागत मर्यादालाई नजरअन्दाज गर्ने प्रवृत्तिको रूपमा अर्थ्याएका छन्। विज्ञहरूको विश्लेषणमा नेपालका शासकहरूमा प्राय देखिने एउटा मूल प्रवृत्ति हो संस्थाभन्दा व्यक्ति ठुलो हो भन्ने सन्देश दिनु। अहिलेको सरकारमा पनि यही प्रवृत्तिको पुनरावृत्ति देखिन्छ। नयाँ शासकलाई आफू राज्यका सम्पूर्ण संयन्त्रभन्दा माथि र सर्वज्ञाता भएको भ्रम पर्दा शक्तिलाई आफ्नै तरिकाले प्रयोग गर्न खोज्ने जोखिम बढेको छ। विगतमा अन्य शासकहरूले शक्तिको केन्द्रीकरण गर्न खोजे झैँ वर्तमान नेतृत्वले पनि फरक शैलीमा तर उही दिशामा शक्तिलाई केन्द्रित गरिरहेको देखिन्छ। भौगोलिक रूपमा प्रधानमन्त्री निवास र राष्ट्रपति कार्यालयको दूरी केवल 1.5 किलोमिटर मात्रै छ। तर पछिल्लो 100 दिनमा यी दुई संस्था बीचको भावनात्मक र कार्यात्मक दूरी भने निकै फराकिलो देखिएको छ। परम्परागत रूपमा प्रधानमन्त्रीले समय समयमा राष्ट्र प्रमुखलाई भेटेर सरकारका काम कारबाहीबारे जानकारी गराउने शिष्टाचारको अभ्यास रहँदै आएको थियो। तर वर्तमान प्रधानमन्त्रीले शपथ ग्रहण बाहेकका अन्य अवसरमा राष्ट्रपतिको समय लिएर भेट्न जरुरी ठानेका छैनन्। यो दूरी केवल भेटघाटमा मात्र सीमित छैन, शासकीय प्रक्रियाहरूमा पनि प्रतिबिम्बित भएको छ। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भएपछि त्यसलाई धन्यवाद दिने प्रक्रिया नसकिँदै प्रधानमन्त्री बाहिरिनुले संवैधानिक मर्यादाप्रतिको उदासीनतालाई सङ्केत गरेको देखिन्छ। त्यसैगरी संसद आह्वान भइसकेको अवस्थामा बैठक रोकेर अध्यादेशहरू ल्याउनु र राष्ट्रपतिले पुनर्विचारका लागि पठाएका अध्यादेशलाई हुबहु फिर्ता पठाउनुले कार्यपालिका र राष्ट्र प्रमुख बीचको टकरावलाई सतहमा ल्याइदिएको थियो। संवैधानिक राष्ट्रपतिलाई बारम्बार भेटिरहनु पर्दैन भन्ने तर्क एकातिर होला, तर लोकतान्त्रिक संस्कार भनेको संविधानका धाराहरू मात्र होइनन्, संस्थागत मर्यादा र परम्परा पनि हुन्। गणतन्त्र दिवस जस्ता महत्त्वपूर्ण दिनहरूमा पनि राष्ट्र प्रमुखसँगको समन्वय र शुभकामना आदान प्रदानमा देखिएको खल्लोपनले नागरिक स्तरमा पनि प्रश्न उब्जाएको छ। प्रधानमन्त्री संसदको नेता हुन् र सरकार संसदप्रति जवाबदेही हुनुपर्छ भन्ने संसदीय व्यवस्थाको आधारभूत सिद्धान्त हो। तर यो 3 महिनाको अवधिमा प्रधानमन्त्रीको संसदमा उपस्थिति र सक्रियता निकै कम देखिएको छ। संसदमा विपक्षीहरूले विभिन्न राष्ट्रिय मुद्दाहरूमा जवाब खोजिरहँदा पनि प्रधानमन्त्रीले त्यसलाई गम्भीरतापूर्वक लिएको पाइएन। लामो समयपछि जब उनी संसदको रोस्टममा उभिए, उनले स्थापित नियमावलीभन्दा बाहिर गएर सिधै सांसदहरूसँग प्रश्न उत्तर गर्ने नौलो अभ्यास त सुरु गरे, तर सोही क्रममा आएका कतिपय विवादित अभिव्यक्तिहरूले देशको कूटनीतिक र राष्ट्रिय मामिलामा तरङ्ग पैदा गरिदियो। खास गरी सीमा र भूमि सम्बन्धी संवेदनशील विषयमा आएका अपरिपक्व टिप्पणीहरूले उनलाई प्रतिरक्षात्मक अवस्थामा पुर्यायो। संसदमा उठेका प्रश्नहरूको चित्त बुझ्दो जवाब दिनुको सट्टा सामाजिक सञ्जाल र बाहिरी सार्वजनिक कार्यक्रमहरूलाई प्राथमिकता दिने शैलीले संसदको अवमूल्यन भएको महसुस गरिएको छ। बालेन सरकारको प्रभावबाट न्यायपालिका पनि अछुतो रहन सकेन। संवैधानिक परिषदको कार्यविधिमै हेरफेर गरी अध्यादेश ल्याउनु र त्यसैको बलमा न्यायालयको नेतृत्व चयनमा परम्परागत रोल क्रम मिचिनुले न्यायपालिकाभित्र एउटा नयाँ खालको ध्रुवीकरण ल्याएको छ। वरिष्ठता र स्थापित मानकहरूलाई भन्दा पर्फर्मेन्स वा आफ्नो अनुकूलतालाई हेरेर गरिने नियुक्तिले न्यायपालिकामा राजनीतिक र कार्यपालिकाको छाया पर्ने जोखिम बढेको छ। यद्यपि सरकार पक्षले यसलाई पुरानो सिन्डिकेट तोडेर सक्षम व्यक्तिलाई नेतृत्वमा ल्याएको भनेर बचाउ गर्दै आएको छ। तर न्यायिक फैसला र न्यायको निष्पक्षतामा भोलि यसले कस्तो असर पार्छ भन्ने कुराले नै यो कदमको सही मूल्याङ्कन गर्नेछ। संवैधानिक निकायहरू जसले सरकारका काम कारवाहीको निगरानी गर्नुपर्ने हो, ती निकायहरूमाथि पनि कार्यपालिकाको प्रत्यक्ष दबाव देखिनु यो अवधिको अर्को मुख्य विशेषता हो। विशेष गरी भ्रष्टाचार र अनियमितताका मुद्दाहरूमा छानबिन गर्ने निकायका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर मुद्दा चलाउन निर्देशन वा दबाब दिने घटनाहरूले यी निकायहरूको स्वतन्त्रतामाथि प्रश्न उठेको छ। कुनै पनि अनियमितता मुद्दा चल्नु राम्रो कुरा हो, तर त्यो प्रक्रिया संस्थागत हुनुपर्छ कि प्रधानमन्त्रीको व्यक्तिगत चाहनामा, यो गम्भीर प्रश्न हो। दबावमा चलाइएका मुद्दाहरू कानुनी रूपमा कति बलिया हुन्छन् र तिनको अन्तिम परिणाम के दिन्छन् भन्ने कुराले नै सरकारको नियत र क्षमताको जाँच गर्नेछ। त्यसैगरी विभिन्न जनआन्दोलन र घटनाहरूमा भएका मानव अधिकार उल्लङ्घनका प्रतिवेदनहरू सार्वजनिक गर्ने सन्दर्भमा पनि सरकारले आफ्नो अनुकूलता हेरेको देखिन्छ। संवैधानिक आयोगहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनुभन्दा पनि उनीहरूका प्रतिवेदनमाथि अघोषित सेन्सरसिप लगाउने प्रयासले लोकतान्त्रिक मूल्यहरूको सङ्कुचन भएको देखिन्छ। 100 दिनको यो अवधिमा बालेन शाहको नेतृत्वमा रहेको सरकारले राज्यका संयन्त्रहरूलाई हल्लाउन त सफल भयो, तर त्यसलाई सही दिशा र गति दिन भने अझै बाँकी छ। पुराना र असफल भनिएका राजनीतिक दलका नेताहरूलाई कानुनी दायरामा ल्याउने र कर्मचारी तन्त्रमा हलचल पैदा गर्ने कामले एक खालको उत्साह त जगाएको छ, तर यो केवल एउटा व्यक्तिको शक्ति प्रदर्शनमा मात्र सीमित हुने हो कि संस्थागत सुधारमा परिणाम दिने हो भन्ने नै मुख्य चुनौती हो। सरकारको प्रतिरक्षा गर्नेहरूका अनुसार यो सरकारले केवल प्रशासन मात्रै चलाइरहेको छैन, बरु वर्षौंदेखि जरा गाडेर बसेका विभिन्न सत्ता, कर्मचारीको सत्ता, बजारको सत्ता र बिचौलियाको सत्तासँग जुझ्न परिरहेको छ। यो जुधाइमा केही परम्पराहरू भत्किनु स्वाभाविक मान्न सकिन्छ, तर विश्लेषकहरूको चिन्ता छ कि लोकतन्त्रको स्थायित्व व्यक्तिको बलमा होइन, संस्थाको बलमा हुन्छ। यदि व्यक्तिले संस्थालाई कमजोर बनाउँदै लग्यो भने त्यो बाटो अत्यन्त अधिनायकवादीतर्फ मोडिन सक्छ। कर्मचारी तन्त्रलाई तर्साएर वा संवैधानिक अङ्गहरूलाई दबावमा राखेर केही समयका लागि काम भएको जस्तो देखिए पनि दीर्घकालीन रूपमा यसले राज्यको मनोबल गिराउन सक्छ। 100 दिनको यो प्रारम्भिक यात्राले सरकारको एउटा उग्र र जुझारू स्वरूप त देखाएको छ, तर अबको यात्रामा परिपक्वता, संस्थागत मर्यादा र संवैधानिक मूल्यहरूको सम्मान अपरिहार्य देखिन्छ। सुधारका नाममा गरिएका प्रयोगहरूले नयाँ मानक स्थापना गर्न सके भने मात्र यो दुई तिहाईको जनमतले सार्थकता पाउनेछ, अन्यथा यो पनि विगतकै शासकहरूको जस्तै शक्तिको उन्मादमा परिणत हुने जोखिम उत्तिकै छ।